विराटनगरमा उपचारका क्रममा बिरामीको मृत्यु हुने, मृतकका आफन्तले अस्पतालमा तनाव सिर्जना गर्ने र अस्पतालले क्षतिपूर्ति तिर्ने क्रम बढ्दै गएको छ। चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भए उपचारमा संलग्न चिकित्सकले नै क्षतिपूर्ति तिर्नुपर्ने कानूनी व्यवस्था छ। तर बिरामीको मृत्युपछि आफन्तले दिने उजुरीको विधिसम्मत सुनवाई नहुँदा विराटनगरका अस्पतालमा मोलतोलबाट मिलाउने प्रवृत्ति बढेको हो।
क्रममा हुने मृत्युका कारण विराटनगरका सबैजसो अस्पताल निरन्तर विवादमा तानिने गरेका छन्। पछिल्लो पटक नोबल अस्पतालमा एक साताको बीचमा दुईवटा यस्तै घटना भएका छन्। तर अस्पतालले बिरामीको उपचारमा लागेको खर्च मिनाहादेखि नगद दिएर यस्ता घटना मिलाए। त्यसैले चिकित्सकको लापरवाही हो होइन भनेर थाहा नै हुन सकेन। अभिलेख नहुने भएकाले पीडित परिवारले मृतकको नाममा रकम लिएको सार्वजनिक नहुने तथा अस्पताल प्रशासनले पनि कानुनी झमेला बेहोर्नु नपर्ने भएकाले मोलतोलको यो अपारदर्शी धन्दा बढिरहेको छ। बिरामीको चापसँगै उपचारमा त्रुटि हुने क्रम पनि बढेको स्वयं चिकित्सक पनि स्वीकार गर्छन्।
बिरामीहरू धेरै आएको छ र धेरै आएको कारणले यो एक दुईवटा घटनाहरू जुन निस्किएको छ त्यो भइरहेको हुन्छ। त्यो संसारमा जहाँ पनि हुने चिज हो। लोड कति छ यहाँनिर, त्यो लोडको कारणले गर्दा पनि कतिवटा यो म्यानमेड एररहरू निस्केको चाहिँ हो, तर त्यसलाई सल्टाउनु पनि धेरै नै गाह्रो छ। किनकि अब एउटा बिरामीले कति, एउटा डाक्टरले कति बिरामी हेर्ने भन्ने कुरो यहाँ छुट्याएकै छैन। यो प्रशासनले गर्नै पर्ने कुरो छ कि एउटा डाक्टरले दिनभरिमा कतिवटा बिरामी हेर्ने र कतिवटा अपरेसन गर्ने, यो कुरोहरू छुट्याइयो भने सायद यी चिजहरू अलिकति कम हुन्थ्यो कि।
चिकित्सकको गल्ती भनेर आन्दोलन गर्ने पीडित पक्ष पनि न्यायका लागि कानुनी उपचारमा जाने गरेका छैनन्। धेरै घटना भए पनि लामो समय यता अदालतमा एउटै मुद्दा परेको छैन।
यो संहिता आइकन मोरङ जिल्ला अदालतमा यसरी केस दर्ता भएको अवस्था चाहिँ छैन। अब हामीले यसो हेर्दाखेरि पनि बाह्य रूपमा चाहिँ के हुन्छ भने पक्षहरूले मान्छे मरेपछि या हेलचाक्री पूर्ण रूपमा कुनै इलाज गर्दा केही अङ्गभङ्ग भएको अवस्थामा पनि क्षतिपूर्तिमा सन्तुष्टि गराएको सामाजिक परिवेश भएको अवस्थाले होला। अब त्यसले गर्दा पनि हामी समक्ष यस्ता केसहरू साह्रै बिरलै आएका छन्। पहिलेको मुलुकी ऐन अन्तर्गत पनि यो केसहरू फाटाफुट्टा मात्रै आउँथे। अहिले यो संहिता आइकन पनि यहाँ त्यति यो केस दर्ता भएको नदेखिँदाखेरि त्यही कन्डिसन हो कि जस्तो लाग्छ मलाई। तर कानुनी व्यवस्था चाहिँ छ।
अस्पतालमा चिकित्सकको गल्ती भए नभएको छानबिन गर्न स्वास्थ्य मन्त्रालय, मेडिकल काउन्सिल र अन्य निकाय छन्। पीडित पक्षले विरोध जनाएकै भरमा अस्पतालले क्षतिपूर्ति दिँदा दण्डहीनता मौलाएको छ। यसले स्वयं चिकित्सकलाई पनि घाटा पुगेको छ।
पछि कुनै डाक्टरले केही इलाज गर्यो, कुरा बुझेन, केही भयो, बिरामी मृत्यु भए नभए पनि जुन किसिमको देखिएको छ त्यो अनुसार त मान्छे लखट्ने भयो कि अब बाटोमा कुद्ने अवस्था आउनु, अब ठाउँ ठाउँमा लुक्ने ठाउँ बनाउनु पर्ने अवस्था आउँछ डाक्टरहरूको। अब यो अनि यसले चाहिँ एउटा के भयो भने मानसिक तपाईँको कस्तो मेन्टालिटी कस्तो बनाइदियो डाक्टरको भने कति कन्डिसनमा मान्छेलाई जोगाउन सक्छु भन्ने आश हुँदा हुँदै पनि नछुने कि कति प्रकारले बिरामी क्रिटिकल केस बिरामीका मान्छेहरू अब जोगाउन सकिन्छ भने पनि अब रिस्क नलिने, नगरिदिने, रिफर गरिदिने त्यस्तो पनि प्रवृत्ति आइसक्यो, त्यस्तो देखिन थालिसक्यो। त्यो त हामीले थाहा पाउँछौँ साथीभाइ मार्फत होइन।
पछिल्लो एक वर्षमा विराटनगरमा चिकित्सकीय त्रुटि भएका भनिएका धेरै घटना सार्वजनिक भए। पीडितका आफन्तले आन्दोलन गर्ने र पछि गुपचुपमै मिलाउने क्रमले निरन्तरता पायो। यस्तो कार्यले उपचारको क्रममा लापरवाही भएको रहेछ भने पनि दोषीले उन्मुक्ति पाउने अवस्था सिर्जना भएको छ। साथै अस्पताल मात्र होइन, चिकित्सा सेवाप्रति नै अविश्वास सिर्जना भएको छ। हिमालय टेलिभिजनका लागि विराटनगरबाट ध्रुव भट्टराईको रिपोर्ट।